हाम्रो आमाले चाहिँ लट्टे पकाउने बेलामा एक माना घिउ हालेर बसाल्नुहुन्छ साथीहरू, एक माना हेर्नु त। मलाई चाहिँ पहिला पहिला माइतमा हुँदाखेरि चाहिँ यो लट्टे भनेपछि मनै नपर्ने क्या। अनि मेरो सासुआमाले लट्टे पकाउनु भएको खानुभयो भने हजुरहरूले चाहिँ औँला चाटेको चाटै गर्नुहुन्छ क्या। हाम्रो आमाले लट्टे पकाउँदाखेरि होइन एक माना घिउ हाल्नुहुन्छ क्या। अनि मैले भन्छु कि आमा, यत्रो धेरै घिउ खाँदाखेरि हामीलाई रोग लाग्दैन अनि केही हुँदैन भन्छ। केही हुन्न, हाम्रा पहिला बा आमाले यस्तै पकाउन सिकाएका हुन्, अचेलका मान्छेहरूले ढाँचा पर्छन्, पहिला पहिलाका मान्छेहरूलाई केही रोग लाग्थेन, अहिले यस्तो भएर उस्तो भयो भन्छन्, सबै बजारिया खानेकुराले हो भन्नुहुन्छ कि। अनि यस्तो मिठो बनाउनुहुन्छ कि आमाले यो लट्टे पकाउँदाखेरि चाहिँ हल्का पानी छम्केर पकाउनुहुन्छ, चिनी चाहिँ कहिले हाल्नुहुन्न। यो आमाले राख्नुभएको चाहिँ उखुको खुदो हाल्नुभएको हो। उखुको खुदो हालेर अनि आमाले चाहिँ मजाले चलाइसकेपछि एकछिन त्यो भुम्रो के के भन्छ त्यो दाउराको भुम्रो केमा छोपेर पकाउनुहुन्छ साथीहरू। अनि त्यसपछि धेरै यहाँ भिडियो खिचेर नबस, जा त गएर अचार बना, अहिले खान ढिलो हुन्छ भन्दै हुनुहुन्छ आमाले होइन मलाई। अनि त्यसपछि लट्टे चाहिँ तयार भयो। अनि म चाहिँ आएँ माथि अचार बनाउन साथीहरू। हेर्नुहोस् न लट्टे यस्तो मिठो, हेर्दै खामखाम लाउने लट्टे बनाइसक्नुभयो आमाले होइन। म बयान गरिसक्दिनँ कि साथीहरू यो लट्टे कति मिठो भएको थियो भन्ने। अनि बाबुलाई खुवाइदिएको, यस्तो तातो खुवाइदिने भनेर निकाल्यो। अनि हाम्रो दिदीले पनि गमका गम खान थाल्नुभयो है, नानीले पनि कति मिठो है मम्मी भनेर खान थाल्यो। अनि आमाले पनि खान थाल्नुभयो। अब चैता नै खान पर्छ भन्दै हुनुहुन्छ आमाले चाहिँ है। अनि हेर्नुहोस् त घिउ, यति धेरै घिउ हालेर बनाउनुहुन्छ साथीहरू। ल हाम्रो लट्टे खाएको मिनी भ्लग भ्याइयो साथीहरू।